एक साहुको दुईजना छोरी थिए। जेठी छोरीको विवाह एउटा किफायती र लोभी युवकसँग भयो। कान्छी चाहिँ साधु सन्त र इमान्दार युवकसँग विवाह गरिन्। जेठो ज्वाइँको लोभको कुनै सीमा थिएन। ससुरालीमा जुङ्गा हल्लाउन नपाउने त कुरै भएन। उसले सोच्थ्यो, ससुराली त कुबेरको खजाना हो। ऊ बिना निम्तो बिना मौसम ससुराली पुग्थ्यो। गाई भैँसी हेर्ने बहानामा दुध चोर्थ्यो। कोठाको चोर बाटोले अन्न मुठीमा लुकाउँथ्यो। एक दिन साहु कामको सिलसिलामा बाहिर जानु पर्यो। सानी छोरीलाई केही धन दिएर पठाए। ठुली छोरीलाई भने धेरै जिम्मा लगाइदिएन, किनभने ज्वाइँको चरित्र उनलाई थाहै थियो। तर त्यो लोभी ज्वाइँको कान ठाडो भर्यो। ऊ ससुराली छिर्यो। रातको समयमा साहुको बाकस चोर्ने षड्यन्त्र गर्यो। उसले मूल ढोकाको साँचो नक्कल बनाएर राति राति सबै गहना, नगद र जग्गाको कागजात चोर्यो। केही दिनपछि साहु घर फर्किए। बाकस खाली देखेर उनीमाथि आकाशै खस्यो। गाउँभरि खोजी भयो, तर कसैलाई केही थाहा भएन। लोभी ज्वाइँ पनि प्राय ससुराली आउन छोडे। साहुलाई शङ्का त लाग्यो, तर प्रमाण थिएन। एक दिन साहुको एउटा पुरानो मित्र ब्राह्मणले भन्यो, महाराज, तपाईँको जेठो ज्वाइँले एक रात मातेको बेला आफ्नी श्रीमतीलाई भनेका थिए, यो सुनको चुरा तेरो बुबाकै हो, तर हाम्रो सम्पत्ति भयो, अब उनी गरिब भएर बाँच्छन्। यो सुनेर साहुलाई आँखै खुल्यो। अब उनले चतुराई गरे। उनले एउटा झोलामा ढुङ्गा र कोइला भरेर ज्वाइँलाई भने, बाबु, यो धन तिमीलाई जिम्मा दिएको छु। हिजो मैले चोरी भएको कुराको बारेमा धेरै प्रार्थना गरेँ, तर अहिले ईश्वरले दोब्बर बनाइदिए। अर्को बाकस पनि भर्न जाँदैछु, यो तिम्रो घर लगेर राख। लोभी ज्वाइँले झोला बोक्यो। बीच बाटोमा उसले मनमा नै भन्यो, म यो किन फर्काउनु, म यही चोरी गर्छु। तर झोला खुल्यो। झोला खोलेपछि उसले ढुङ्गा र कोइला बाहेक केही पनि देखेन। उसको मुख कालो भयो। त्यतिकैमा साहुले प्रहरी बोलायो। ज्वाइँले आफ्नो अपराध स्वीकार्यो। सारा धन बर्बाद भयो। लोभी ज्वाइँलाई गाउँबाट निकाला गरियो। त्यसपछि साहुले भन्यो, लोभले आफ्नै खुट्टा काट्छ। जसले अरूको धन मात्र देख्छ ऊ आफ्नै घरको चोर हुन्छ। र यसरी त्यो लोभी ज्वाइँले जीवनभर ढुङ्गा बोकेर आफ्नो जीवन कटाउनु।